सिक्न धेरै सिक्नु भएको छ, किनभने मैले अघि नै भनिसकेँ सिक्नु भएको छैन भन्ने होइन, तर चाहिँ एउटा कुरा चाहिँ नयाँ कुरा, हामी नयाँ कुरा सिक्दै गऱ्यो भने हामी आफू पनि नयाँ हुँदै जान्छ, अपडेट हुन्छौँ। हामीलाई सबै कुरा नयाँ चाहिन्छ कि मान्छेलाई चाहिँ मेन त सबै कुरा हामीलाई नयाँ चाहिन्छ, हामीलाई लाउने पनि नयाँ चाहिन्छ, खानु पनि चेन्ज गरी गरी खानु पायो भने हामीलाई रमाइलो लाग्छ। हाम्रो मोबाइल पनि अपडेट, त्यही मोबाइललाई पनि हामीले अपडेट नगऱ्यो भने त्यो चल्दैन। सकेसम्म अब चाहिँ नयाँ नयाँ आयो भने हामी नयाँ नै कोसिस गर्छौँ युज गर्नको लागि, प्रयोग गर्नको लागि। सबै कुरा नयाँ चाहिन्छ, सबै हामी चेन्ज खोज्छौँ। टाइमले पनि चेन्जैको माग गर्छ। हरेक सेकेन्ड गइसकेपछि त्यो फर्केर आउँदैन, चेन्ज नै हुन्छ, सबै कुरा चेन्ज हुन्छ। तर चाहिँ एउटै कुरा मात्रै चेन्ज नहुने भने हामीले आफूले आफूलाई चेन्ज गर्दैनौँ, हाम्रो सोचलाई चेन्ज गर्दैनौँ, हाम्रो मानसिकतालाई चेन्ज गर्दैनौँ। र सबै कुरा बाहिरको चिजहरू चेन्ज भएर पनि हामीले त्यो खुसी, त्यो नयाँ अनुभूति चाहिँ गर्न सक्दैनौँ, किनभने हाम्रो मेन्टालिटी चाहिँ एउटै नै हुन्छ। हामीले नयाँ वर्षलाई एउटा मात्रै नयाँ जस्तो गरेर फिल गरेर हामी घुम्न जान्छौँ, रमाइलो गर्छौँ, एक्साइटेड गर्छौँ। तर जीवनमा त प्रत्येक सेकेन्डै नयाँ हो नि, पुरानो त एक सेकेन्ड पनि रिपिट भएर आउँदैन, प्रत्येक सेकेन्ड नयाँ हो। त्यो नयाँभित्र पनि अझ नयाँ होस्, किनभने त्यही चाहिँ 5 नम्बर वडाभित्रको पार्टी प्यालेसहरूमा तपाईँहरू बारम्बार बसिरहेको हुन्छ, त्यो रिपिटेडली त्यही नै गर्दाखेरि त्यहाँ सिकाइको माहौल पनि त्यही नै हुन्छ, अनि बोल्ने मान्छेहरू पनि उही उही नै हुन्छ, त्यही कुरा त बोल्ला नि भन्ने तपाईँले पनि एउटा एजम्सन गरिसकेका हुन्छ। खासै धेरै चेन्ज चाहिँ हुँदैन। अब यो ठाउँमा ल्याउनुको मुख्य उद्देश्य भनेको तपाईँले यहाँ भनेको जस्तो अब यो चाहिँ क्षमता अभिवृद्धि होस्, अनि त्यसपछि अभिमुखीकरण होस्, प्रशिक्षण होस्, कानुनी कुरा सिकोस्, त्यो भनेको जीवनमा सधैँभरि हामीले सिकेर हुन्छौँ। किताबबाट सिके पनि हुन्छ, मोबाइलबाट सिके पनि हुन्छ, कसैसँग क्लास लिएर सिके पनि हुन्छ, सिकि नै रहेको हुन्छ। तर यहाँ चाहिँ चेन्ज किन हुनु पर्यो भने अरू सबै कुरा चेन्ज नभए पनि ठाउँ चेन्ज भएको छ नि। ठाउँ चेन्ज भएपछि तपाईँहरू हिजो आउँदादेखि आजसम्मको तपाईँहरूको मेन्टल्ली चाहिँ तपाईँले सोचे पनि नसोचे पनि, तपाईँले त्यो चेन्जको फिल गरे पनि नगरे पनि चेन्ज चाहिँ पक्कै भएको हुनुपर्छ। त्यो नेचरसँग या यति टाढा आएर पनि हाम्रो सोचमा केही चाहिँ रूपान्तरण भएन भने साँच्ची नै हाम्रो मेन्टालिटी चाहिँ चेन्ज नभएको भनेर बुझ्नुपर्छ। स्वास्थ्यको हिसाबमा पनि हामी अहिले धेरै मान्छेहरू अवेर चाहिँ छ जस्तो लाग्छ मलाई। धेरैले चाहिँ यो खानु हुँदैन, त्यो खानु हुँदैन, वेट मेरो गेन भयो, अब वेट लस गर्नुपर्छ, अलिअलि भए पनि एक्सर्साइज गर्नुपर्छ, पानी टाइममा खानुपर्छ। धेरै जसो चाहिँ हामी हेल्थ कन्सियस पनि अहिले भएका छौँ, नभएको चाहिँ छैन। त्यो फिजिकल्ली पनि हामी चाहिँ एकदम चेन्जमा आइरहेको अवस्था छ। एजुकेसन सेक्टरमा पनि हामी चेन्जको बाटोमा हिँडिरहेको अवस्था छ। बाहिर देखाउने कुरामा पनि हाम्रो लाउने, खाने, जीवनयापन सबै कुरामा हामी चेन्ज छ।
कार्यक्रम गर्दै गर्दाखेरि हामीले चाहिँ अलिकति अग्रसर चाहिँ भएको जस्तो देखिँदैन। जस्तो महिलाहरूलाई अलिकति आर्थिकको बाटोमा जोड्नको लागि वडा नम्बर 5 ले चाहिँ एउटा हाट बजार पनि आयोजना गरेको छ। त्यो हाट बजार गर्दै गर्दाखेरि दुई चारवटा समूहहरू बाहेक अरू समूहहरू चाहिँ अग्रसर भएको देखिँदैन। किनभने मलाई वडा अध्यक्षज्यूले पनि भन्नुहुन्छ महिला दिदीबहिनीहरू चाहिँ अलिकति अग्रसर चाहिँ भएन है भन्ने कुराहरू, किनभने मैले यहाँ सबै समूहको प्रेजेन्टेसन भइराख्दाखेरि चाहिँ यो कुरा राख्न जरुरी छ भन्ने हिसाबले चाहिँ मैले।
आपसमा एकै ठाउँमा बसेर पनि चिन्दैनौँ र आज महिला समूहमा विभिन्न समूहमा बसेपछि एक आपसले सबै टोललाई चिन्ने गर्दछौँ र चिन्ने र चिनाउने क्रममा आफ्नो वडालाई अझ माथि लाने क्रममा हामी छौँ। विभिन्न कुराहरू हुन्छ। हामीहरू व्यक्तिभन्दा पनि वडालाई ठुलो मान्दछौँ। वडाभन्दा ठुलो नगर हो, नगरपालिकाभन्दा ठुलो प्रदेश हो, प्रदेशभन्दा ठुलो त्यो छ। तर हाम्रो के हुन्छ भने हाम्रो वडालाई हामी राम्रो गरौँ र हाम्रो वडाका महिला समूहलाई माथि लगाउँ भन्ने हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्य अनुसारले हामीले आज ल्याएका छौँ। आफूलाई पहिले हेरौँ क्या, आफ्नो मुख अनुहारमा पहिले हेरौँ, मैले के गरेँ, मेरो कर्तव्य के हो निस्वार्थ रूपमा है। अनि त्यसपछि यस्तो गरेर देखाउँ, देखाउनु देखाउनु चार औँला त मैले हेरेर आउँछु, त्यो होस्। एक औँला मैले यता देखाएँ, चारवटा औँलाले मलाई देखायो तिमी को हो। भन्नु खोजेको कुरा के हो भन्दाखेरि प्रेममय वातावरणमा बिताउँ, कुनैले गल्ती गरे पनि त्यसलाई सफा नलगाउँ, उसलाई गल्ती गऱ्यो भने नहेकौँ, उसलाई यो काम राम्रो भएन नि, तपाईँलाई मैले के गर्न सक्छु, केही गर्न सक्छु म? हात ल्याऊ होइन, हात लाऊ, आऊ उठौँ। आफू त उठेको छ, तल अझ डमाउने होइन।
तपाईँलाई के गर्न सक्छु? त्यो हामीले गरौँ न। जिन्दगी स्वस्थ साथी कुरा हो, जन्मेपछि मर्नुपर्छ। न आज म राति नै मर्छु कि एकछिनको लागि तपाईँहरूले आँसु राम्रो थियो भनेर 2 दिन 3 दिन हो। मेरो आमा मृत्यु भएको एक वर्ष कसैबिच मलाई थाहा छैन। समय यसरी जानु रहेछ। भन्नु खोजेको कुरा के भने, लास्टली भन्नु खोजेको कुरो, सक्छौ मद्दत गर, सक्दैनौ विरोध नगर। ओके, एकछिन तालिदिउँ न एकछिन।
तपाईहरुले केही सिक्नको लागि आफू पनि खाली हुनुपर्ने अथवा सकारात्मक सोच हुनुपर्ने र हामीले केही फ्रेस भएर यी कुराहरू सिक्छौँ भने चाहिँ हामी ती कुराहरू लिन सकिने रहेछ। र एक आपसमा दिदी बहिनीहरूमा यस्तो परिचय भयो कि कसको के क्षमता छ भन्ने कुरा पनि हामी सबैलाई थाहा भयो र उहाँहरूले पनि बुझ्नुभयो होला कि हामी ओडाका अघि हाम्रो ओडा अध्यक्षज्यूले पनि भन्नुभयो, हामी जनप्रतिनिधि मात्र नभएर हामी ओडाका सेवक हौँ। जहिले पनि हामी यही कुरा दोहोऱ्याउँछौँ, किनभने हामी जनप्रतिनिधि भएर कहिले पनि हामी ठुलो, हामी माथिल्लो पोस्टको हामी त्यस्तो सम्झिँदैनौँ। हामी कसको घरमा के समस्या छ, कसलाई के समस्या भएको छ, हामीले जहिले पनि यही मात्र महसुस गरिरहेका हुन्छौँ। र आगामी दिनमा पनि यस्तै कामहरू गर्दै यसमा चाहिँ तपाईहरुको साथ, सहयोग, सल्लाह हामीलाई दिँदै जानु।
हाम्रो विकास परिस्थितिहरूबाट पनि हुन्छ। हामीले विभिन्न किसिमका घटना, परिस्थिति, स्थितिहरू विभिन्न खालका हामीले देखेका भोगेका कुराहरूबाट हाम्रो त्यसबाट पनि हामीले सिक्छौँ। लर्निङ प्रोसेस भन्ने एउटा महत्त्वपूर्ण कुरा हुन्छ, त्यही लर्निङ प्रोसेसबाट नै हामीले सिक्छौँ। त्यसकारण चाहिँ हामीले क्रमिक एवं व्यवस्थित परिवर्तनको प्रगतिशील स्वरूप नै विकास हो। प्रगतिशील, प्रगति हुनु पर्यो। आज जे छ भोलि पनि त्यही छ भने प्रगति भएन। त्यसकारण चाहिँ रिजल्ट ल्याउनको लागि के गर्नुपर्छ? प्रगति गर्नुपर्छ। आज पनि उही छ काम, भोलि पनि उही छ काम, त्यसपछि परिणाम मात्रै ठुलो खोजेर हुन्छ र? हुँदैन नि। त्यसकारण हामीले के गर्नु पर्यो? परिणाममुखी परिवर्तनको लागि त्यस्तै परिणाममुखी कार्यहरू सम्पादन गर्नु पर्यो। त्यसकारण चाहिँ हामीले परिणामलाई व्यापक रूपमा आउने किसिमले जुन गर्छौँ त्यही नै विकास हो। अब महिलाको विकास भने के हो त भन्ने कुरा आउँछ। महिलाको समग्र पक्षको विकास नै महिलाको समग्र विकास हो। अब समग्र विकास के केमा हुनुपर्छ त भन्दाखेरि एउटा शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास, इमोसनहरूको पनि डेभलप हुनु पर्यो है। पछाडि।
महिलाहरूलाई कामको सिप चाहिँ आफ्नो खुट्टामा आफू उभिन र आफू सक्षम हुनको लागि चाहिँ महिलाहरूले सिपको जरुरत छ। हामी महिलाहरूलाई चाहिँ जसको जे सिप छ, जस्तो मलाई मेरो जे सिप छ त्यसलाई मात्रै डेभलप गर्नु कि अब जस्तो कुनैमा सबैतिर हात हाल्यो भने चाहिँ त्यो कुनै पनि सिकिँदैन होइन। एउटा मलाई अब कुनै चिज मनपर्छ भने म त्यसलाई नै कसरी हुन्छ त्यसलाई माथि उठाउँ, कसरी हुन्छ म त्यसमा चाहिँ माथि जाउँ, त्यो चाहिँ महिलाको त्यस्तो गऱ्यो भने चाहिँ महिलाहरू चाहिँ माथि जान्छ। नत्र एउटामा एउटा टुक्रा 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 गरेर कुन चाहिँलाई कन्सन्ट्रेट गर्ने त हामीले कुनलाई चाहिँ गर्ने त, त्यो कन्सन्ट्रेट सबै बाँडियो। त्यही भएर महिलाहरूलाई यदि सिप सिक्ने हो भने चाहिँ एउटामा सिप सिकौँ, एउटामा अगाडि बढौँ, एउटै अगाडि जाउँ, अनि मात्रै महिलाहरू चाहिँ माथि रहन्छ, चाहे जेसुकै होस्।
हिजो दिउँसोबाट आजसम्म चाहिँ भेटघाट रमाइलो भयो। अनि डाक्टर क्षितिज बाराकोटीबाट ज्ञान गुणका कुरा पनि सिक्यौँ। अनि आदरणीय पुरुषोत्तम ढुङ्गानाज्यूबाट कानुन सम्बन्धी कुरा पनि जानकारी पायौँ। आदरणीय विकास मान श्रेष्ठज्यूबाट हामीमा भएको केही गुनासोहरू छ भने उहाँहरूलाई हाम्रो वडा परिवारलाई चाहिँ समक्ष राख्नको लागि त्यो कुराहरू पनि भयो।